हामीले
नकल्छ।
आर्य अष्टाङ्गिक मार्ग जुन चाहिँ दुःख निरोधतिर लाने उपाय भनेर सुनेका छौँ। आर्य अष्टाङ्गिक मार्गमा सम्यक दृष्टि हैन, सम्यक सङ्कल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि, यो आठवटा अङ्गयुक्त मार्ग नै दुःख निरोधमा लाने मार्ग हो भनेर भन्नुभएको। त्यसमा सर्वप्रथम आउने सम्यक दृष्टि भन्ने छ नि, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो के हो भने पहिला चाहिँ हामी दृष्टि हाम्रो सत्य दृष्टि हुनु पर्यो। यदि दृष्टि सत्य भएन भने त्यसपछिको बाँकी सबै गलत गलत मार्गमा जाँदो रहेछ। होइन, हिजो पनि हामी प्युठानमा गयौँ, अनि त्यहाँबाट त्यो झिमरुक ड्याम हेर्ने भनेर जानु लाग्यो। कहाँबाट जाने भन्दाखेरि एकजना त्यहाँ बस्ने दाइले चाहिँ यहाँबाट जाने भनेर देखाइदिनु भयो। जाँदा जाँदा त हामी अर्कै त्यो क्रसियर त्यो के छ गिटी बनाउने होइन, त्यो त्यहाँ पुग्यौँ।
क्रसर गिटी बनाउने।
कति तल गइसकेका थियौँ कि हामीले, अब त्यो पहाडको कति तल गएर त्यहाँ पुग्दाखेरिमा भनेपछि अब बताउने मान्छेले सही बताएन र गएको बाटो गलत पऱ्यो भने हाम्रो मेहनत त्यतिकै खेर जान्छ। भगवान् बुद्धले यो कुरामा बडो जोड दिनुभएको रहेछ। हामी दृष्टि हाम्रो कस्तो छ, हामीले कसरी बुझिरहेछौँ कि यो जीवनलाई अथवा हाम्रो जीवन पद्धतिलाई अथवा भनौँ यो संसारलाई, त्यो प्रष्ट हाम्रो दृष्टि भइसकेपछि जीवन एकदम सहज रूपमा जाँदो रहेछ कि। आजकल अनुसन्धानको धेरै नै लहर चलेको छ। अनि अनुसन्धान गर्दाखेरि पहिला प्रपोजल राइटिङ भनेर गर्नुपर्छ। के गर्छौ त अनुसन्धान, कसरी गर्छौ त, त्यसबाट के निक्लिन्छ त भन्ने कुराहरू सबै तयार गरेर अनि त्यो प्रपोजल पास भयो भने बल्ल रिसर्च अगाडि बढ्छ। त्यस्तै गरी अब ठुल्ठुलो बिल्डिङहरू बनिरहेछ होइन, सयौँ तल्लाको बिल्डिङहरू बनिरहेछ। त्यो बिल्डिङ कसरी बनाउने, कसरी त्यो मजबुत हुन्छ, भूकम्प आए पनि नबिग्रिने, हावा पानीले पनि नबिग्रिने, त्यो सयौँ वर्ष टिक्ने बनाउनुको लागि पहिला आर्किटेक्ट त्यहाँको माटो टेस्ट देखाएन, पहिला त्यो सोइल टेस्ट गर्दो रहेछ होइन, कतिसम्म जानु मिल्ने रहेछ, त्यहाँबाट कस्तो कस्तो चाहिँ अब सिमेन्टहरू युज गर्ने, गिट्टी युज गर्ने, डन्डी युज गर्ने, यी सारा चिज तयारी भइसकेपछि बल्ल त्यो बिल्डिङ बन्छ। अनि संसारको सबभन्दा अग्लो सुवर्ण दाई अञ्जना भाउजू गएर आउनुभएको त्यो दुबईमा छ क्यारे होइन, त्यो खर्च के बुर्ज खलिफा होइन, त्यो बिल्डिङको त त्यस्तो छ अरे कि त्यो कुनै एउटा पार्ट निक्ल्यो भने पनि अर्कोलाई असर नपर्ने, कस्तो कस्तो त्यो इन्जिनियरिङ त्यस्तो छ भन्ने कुराहरू सुन्न पाउँछौँ।
बुर्ज खलिफा।
भनेपछि बिल्डिङ बन्नलाई पनि पहिला त्यस्तै किसिमको तयारी चाहियो। हामी जे पनि गर्न चाहिँ तयारी गर्छौँ। कतै यात्रामा जानु पऱ्यो भने पनि अब गाडी ठिक छ कि छैन, गाडी चलाउने मान्छे ठिक छ कि छैन, बाटो ठिक छ कि छैन, सबै हेरेपछि बल्ल हामी यात्रामा निक्लिन्छौँ। तर हाम्रो जीवनको यात्रामा चाहिँ हामी त्यसमा अलिकति ध्यान नदिइकन अगाडि बढिरहेको रहेछौँ। त्यो विषयमा भगवान् बुद्धले दुई चारवटा उपमा दिएर यहाँ भन्नुभएको कुरा राख्न चाहन्छु। एक समयमा भगवान् बुद्ध श्रावस्तीको जेतवन विहारमा, अनाथपिण्डकले बनाइदिनु भएको जेतवन विहारमा विराजमान हुनुहुन्थ्यो। अनि त्यो बेला केही केही अबौद्धहरू भनौँ न, बुद्धको शिक्षा नमान्नेहरू, आफ्नै धारणा भएकोहरू, आफ्नो विचार भएकोहरू घुमिहिँड्ने श्रावस्तीमा हुनुहुँदो रहेछ। अनि उहाँहरूको विश्वास, उहाँहरूको दृष्टि, धारणा विभिन्न किसिमका फरक फरक मतहरूका रहेछ। अनि आफू आफू बिचमै वाद विवाद गर्ने, आफू बिचमै झगडा गर्ने, तर्क वितर्क गर्ने, यसरी जीवनयापन गरिरहेको रहेछ। र धर्म भनेको यस्तो हो, धर्म यस्तो होइन, त्यसरी छलफल गर्दो रहेछ। यही प्रसङ्गमा हिजो मलाई एउटा प्रश्न सोधेको थियो कि धार्मिक भनेको के हो, अधार्मिक भनेको के हो भनेर। यहाँ धर्म भन्ने कुरा आयो, त्यसरी धार्मिक र अधार्मिक। तपाईँहरू पनि एकछिन विचार गरेर हेर्नुभयो हुन्छ, धार्मिक भनेको के हो, अधार्मिक भनेको के हो। बाहिरबाट हेर्दाखेरि मान्छेहरू जो बिहार जान्छ, जो गुम्बामा जान्छ, चैत्य मन्दिरमा जान्छ, मस्जिदमा जान्छ, उहाँहरू धार्मिक, नजानेहरू अधार्मिक भनेर सोच्दा हुन्छ कि।
तर त्यस्तो होइन भनेर मैले धार्मिक भनेको जसले अरूलाई हानि गर्दैन, अरूको लागि उन्नति प्रगतिको लागि सपोर्टिभ भइरहेको हुन्छ, इमान्दार हुन्छ, त्यस्तो मान्छेहरू यो चैत्य गुम्बाहरूमा कहीँ नगए पनि ऊ धार्मिक हो। तर जाने चाहिँ मन्दिर चैत्य गुम्बामा, तर जीवनयापन हो भने अरूलाई ठग्ने, लुट्ने, झुट बोल्ने, बिगार्ने, अरूको वास्ता नगर्ने, त्यो भएपछि त्यो झन् अधार्मिक हो। भने धार्मिक हुनुको मतलब यो बाहिरी देखावा, पूजा गरेको देखाएर, प्रार्थना गरेको देखाएर धार्मिक हुने होइन। धार्मिक हुनुलाई चाहिँ उसको आचरण ठिक हुनु पर्यो, उसको व्यवहार ठिक हुनु पर्यो, बल्ल ऊ चाहिँ धार्मिक भनेर भन्न सकिन्छ भनेर कुरा राखेको थिएँ। यही प्रसङ्गमा है अब धर्म यस्तो हो, धर्म यस्तो होइन भनेर वाद विवाद गर्ने हुनुहुँदो रहेछ। त्यो बेलामा केही केही भिक्षुहरू त्यो श्रावस्ती वरिपरि भिक्षाटनमा जानुभएको छ। अनि उहाँहरूले देख्नुभयो वाद विवाद गरिरहेको, आफू आफू बिचमा तर्क वितर्क गरिरहेको। त्यो देखेर आएर अनि भगवान् बुद्ध कहाँ आउनुभयो। भगवान् बुद्धलाई नमस्कार गरेर प्रदक्षिणा वन्दना गरेर वरिपरि भगवान् बुद्धको अगाडि बस्नुभयो। अनि उहाँहरूले जुन त्यो श्रावस्ती नगरमा देख्नु भएको छ त्यो कुरा चाहिँ भगवान् बुद्धलाई राख्नुभयो। अनि भगवान् बुद्धले भन्नुभयो, हेर भिक्षुहरू, यसरी आफ्नो धारणा राखिरहेको भनेकोहरू अन्धोहरूको जस्तो, जसले देखेको छैन, जसले हेरेको छैन, तर यस्तो छ उस्तो छ भनिहिँडेकाहरू भनेर बुझ्नुपर्छ भन्नुहुँदै उहाँले फेरि एउटा चाहिँ भगवान् बुद्ध यो श्रावस्ती नगरीमा एकजना राजा हुनुहुन्थ्यो भन्ने प्रसङ्ग भगवान् बुद्धले राख्नुभयो। एक समयमा श्रावस्तीमा एकजना राजा हुनुहुन्थ्यो। अनि उहाँले आफ्नो वरिपरिका आफ्नो सेनाहरूलाई भनेछ, ल सहरमा गएर घुम्न जाऊ, त्यहाँ भएका आँखा नदेख्ने दृष्टिविहीन भएकाहरूलाई खोजेर जम्मा गरेर ल्याऊ भन्नुभयो। खोजेर ल्याउनु भयो। त्यसपछि सबैलाई अगाडि एउटा हात्ती राख्नुभएछ। एउटा हात्ती राखेर अनि पालै पालो जो दृष्टिविहीन भएकाहरूलाई एकजनालाई पठाउने, अनि ल यो हात्ती हो, यो चाहिँ समात्नु छुनु भनेर पठाउनु भएछ पालै पालो। अनि अब कसैले सुँड समातेछ, कसैले खुट्टा समातेछ, कसैले पुच्छर समातेछ, कसैले जिउ समातेछ। र अब सबैलाई फेरि एक ठाउँमा जम्मा गर्नुभयो राजाले। अनि त्यसपछि प्रश्न सोध्नु भएछ, हात्ती कस्तो छ? अनि हात्ती कस्तो छ भन्दाखेरि चाहिँ जसले सुँड समात्यो उसले त पोल जस्तो हुँदो रहेछ हात्ती भन्ने, कसैले टाउको समातेछ यो त पानी हाल्ने चाहिँ जार जस्तो हुँदो रहेछ भन्ने, कसैले पुच्छर समातेको, जसले जे जे समात्यो त्यही अनुसार हात्ती यस्तो हुँदो रहेछ भन्ने उत्तर दिनुभएछ। त्यसपछि जसले जे समात्यो त्यो हात्ती भन्यो, वास्तवमा हात्ती कस्तो छ भनेर कसैले देखेको छैन। अब संसारमा पनि यही भइरहेछ भन्नुभयो भगवान्ले। जसले देखेको छैन, बुझेको छैन, अनुमानको भरमा यस्तो हो उस्तो हो, अनि त्यसमा फेरि वाद विवाद एक अर्काबिच। त्यसैले दृष्टि पहिला सही सही हुनु पऱ्यो कि। बुद्धको शिक्षामा यो होइन कि मैले भनेको सही भनेर स्वीकार गर्नु भनेकै छैन। र बुद्धले नदेखेको कुरा बोलेको छैन। एकदम रमाइलो लाग्ने चाहिँ त्यति हो मलाई बुद्धको शिक्षामा। नदेखेको कुरा भगवान् बुद्धले बोलेकै छैन। र जुन चिज बताइसकेपछि काम लाग्छ त्यही मात्र बताउनु भएको छ। काम नलाग्ने, खोज्नै नसक्ने त्यस्तो चिजहरू सोध्यो भने त उहाँ चुपचापै बस्नुभयो। र उहाँले हामीलाई एउटा फ्रिडम दिनुभएको छ कि मानिसहरूलाई यस्तो फ्रिडम, यसरी चाहिँ विचार गर्नु स्वच्छन्द रूपमा, कसैले भनेको भरमा होइन, कसैले त्यो लादेको भरमा होइन, आफै सोच विचार गरेर अनुसन्धान गरेर हेरेर अगाडि बढ्ने भनेर चाहिँ बुद्धले जुन किसिमको शिक्षा दिनुभएको छ त्यसलाई प्रयोग गरेर हामीले अब बुद्धको दृष्टि हामीले लिएर यो दृष्टि मेरो भयो भन्नु पनि फेरि गलत हुन्छ है। हामी आफैले अनुसन्धान गर्नु पऱ्यो कि अब त्यो पनि भगवान् बुद्धले 500 जना भिक्षुहरू जो चाहिँ पहाडको बाटो कहाँ कहाँ घुमेर आएपछि बाहिरको बाटोको बारेमा चर्चा गरिरहेको ठाउँमा बुद्धले भन्नुभएको छ नि, यो त बाहिरको बाटो भयो भिक्षुहरू, हामीले चर्चा गर्ने भनेको भित्रको बाटो भन्दाखेरि आर्य अष्टाङ्गिक मार्ग भनेको चाहिँ वास्तवमा हामीले चर्चा गर्नुपर्ने, शील समाधिको कुरा हामीले गर्नुपर्ने भन्नुहुँदै त्यो बेला पनि उहाँले भन्नुभएको छ तथागत भनेको चाहिँ बाटो देखाउने मात्रै काम हो, जाने चाहिँ आफै आफै हो। हामीलाई सहज चाहिँ के लाग्छ भने एकचोटि गइसकेपछि उहाँले नै पुर्याइदियोस् भन्ने सोच्छौँ कि प्रायः हामी। एकचोटि म त्यहाँ पुगेपछि अब मैले काम गर्न नपरोस्, उहाँले नै पुर्याइदियोस्। तर भगवान् बुद्धले भन्नुहुन्छ यो मेरोबाट हुनेवाला छैन, मैले यस्तो काम गर्नेवाला छैन र अरू कसैले गर्छ भन्यो भने त्यो झुट हो, कसैले कसैलाई लान सक्दैन, आफै जानुपर्छ। अब यस्तो दृष्टि संसारमा फेरि एउटा चाहिँ उपमा उहाँले दिएर के भन्नुभएको छ भन्दाखेरि जो चाहिँ भित्र नराम्रो अकुशल भाव लिएर बसेको हुन्छ चित्तमा, अथवा बोल्ने पनि उसले अकुशल बोल्छ, अथवा शरीरले पनि अकुशल कर्म गर्छ। यो तपाईँ हामीले बुझिसक्यौँ, अकुशल भनेको 10वटा छ। शरीरबाट हुने 3वटा अकुशल, वचनबाट हुने 4वटा अकुशल, मनबाट हुने 3वटा अकुशल। त्यो भित्र अकुशल छ, त्यो अकुशल राखिराख्यो र झन् अकुशललाई बढुवा दिँदै गयो भनेको यो एउटा अन्धो हुनुको एउटा चाहिँ प्रतीक हो। त्यो पनि एउटा अन्धो हुनु हो, किनभने आफूभित्र नराम्रो छ, बोली पनि नराम्रो छ, शरीरले पनि नराम्रो कर्म गरिरहेछ, तर उसले आश गरिरहेछ कि म मरिसकेपछि अथवा यही जीवनमा सुख भोग गर्छु अथवा मलाई आनन्द आउँछ भनेर भोग गरेर सोचिरहेछ भने त्यो हुन सक्दैन। अनि त्यसो भने भगवान् बुद्धले उपमा दिनुभयो कि अब कसैले निमको बिउ लायो र त्यसमा बोट फल्यो भने त्यो त तितो नै फल्छ। कागतीको बिउ रोप्यो भने त त्यसमा चाहिँ अमिलो नै फल्छ। भनेपछि जुन किसिमको बिउ रोप्यो त्यस्तै फल्ने हो नि। त्यसैले हामीलाई सुख आउने अथवा दुःख आउने अथवा हामीलाई सहज हुने नहुने भन्ने कुरा हामीले शरीर मन वचनले कस्तो रोपिरहेछौँ त्यसमा भर पर्छ। यो पनि दृष्टिसँग सम्बन्धित कुरा हो। अब अर्को एउटा दृष्टिसँग सम्बन्धित कुरा के छ भन्दाखेरि संसारमा चाहिँ दुई किसिमको मान्छेहरू, एउटा म मनुष्य अथवा देवलोकमा उत्पन्न भएर अहिले जुन छ यसमा रमाइलो मानेर यसलाई भवतृष्णा भनिन्छ, त्यस्तो किसिमको जीवनमा गइरहेछ भने कोही कोही चाहिँ ए मलाई त वाक्क लाग्यो, दिक्क लाग्यो, यो जीवन जस्तो जीवन पाएछु, म मर्छु, मरेरै जान्छु, म आत्महत्या गर्छु भनेर त्यसरी जाने, यसलाई चाहिँ विभव तृष्णा भन्छ होइन। दुःखको कारण भन्दाखेरि तिन किसिमको भन्नुभएको थियो भगवान् बुद्धले, एउटा काम तृष्णा, एउटा भव तृष्णा, एउटा विभव तृष्णा। यो तिनवटामा काम तृष्णा त हामीसँग लगभग त्यसमा इन्द्रियजन्य वस्तुमा त हामी रमाएर गइरहेकै छौँ। त्यो बाहेक दुईवटा दृष्टिसँग सम्बन्धित तृष्णा हो क्या। काम तृष्णा भनेको यो पञ्च इन्द्रियसँग आँखाले हामीलाई हेर्न रमाइलो ठाउँ मात्रै, त्यो विलासी टाइपको मात्रै हाम्रो चाहिँ कामना हुने कि, यसलाई शिथिल मार्ग पनि भनिन्छ। र अर्को हिसाबले यसलाई के पनि भन्छ भन्दाखेरि यो भनेको चाहिँ कामेसु काम सुखलिकानो यो हो भन्ने त्यस्तो टाइपको विलासी शिथिल कमजोर मार्ग अप्नाइरहेको छ, त्यसले हामीलाई सही दृष्टिमा पुर्याउँछ भन्ने चाहिँ छैन। भने अर्को दुईटा भनेको चाहिँ यो धारणासँग क्या, मेरो भवतृष्णा र विभवतृष्णा। भवतृष्णा भनेको म सधैँ यस्तै भइरहँ, मरेर गइसकेपछि फेरि म चाहिँ मानवको रूपमा आउन पाऊँ, देवताको रूपमा जन्मिन पाऊँ, अझ अझ उच्च उच्च लोकको यो भवको तृष्णा भनिन्छ यसलाई। र अर्को एउटा चाहिँ फेरि यही मात्र जीवन हो, मरिसकेपछि सक्यो, त्यसैले अहिले म मरिहालेँ भने मेरो दुःख जति पनि छ यो सबै सकिन्छ, त्यसैले म चाहिँ आत्महत्या गर्न तयार हुन्छु भने यस्तो किसिमको दुई किसिमको धारणा लिएर अगाडि बढेकाहरू संसारमा छन्। त्यो दुइटै चिज चाहिँ गलत हो भन्ने भगवान् बुद्धले हामीले आफ्नो जीवनलाई सदाचार धार्मिक जीवनयापन गर्दै र हामी चाहिँ यो फेरि हुने र नहुनेको बिचमा बसेर अगाडि बढ्नेहरू हौँ। त्यसरी हामी चाहिँ बढ्नुपर्छ, जुन चाहिँ निर्वाणतिर लाग्ने। निर्वाण भनेको तपाईँहरू हेर्नुभयो भने निर्वाण भनेको फेरि नजन्मिने अवस्था हो। तर कस्तो भन्दाखेरि फेरि जन्मिने बिउ नै नहुने अवस्थामा पुग्ने हो। नत्र अब हामीसँग तृष्णा रहेर मऱ्यो भने फेरि तृष्णाले जन्म दिन्छ, भव तृष्णाले फेरि जन्म दिन्छ, काम तृष्णाले भने फेरि जन्म दिन्छ, र विभव तृष्णाले पनि हामीलाई हेर्दाखेरि म मरेँ सक्यो भन्ने हुन्छ, तर उसको कर्म बन्धन संस्कारहरू त सबै बाँकी छ। त्यसले गर्दा त्यो बिउ भएसम्म ऊ फेरि जन्मिन्छ, नजन्मेसम्म पनि अगतिमा परेर दुःख पनि पाइराख्ने हुन्छ। त्यसैले अब यो संसारमा तीन किसिमको मान्छेहरू हुन्छ भनेर भन्छ नि। एकदम विद्वान मान्छेहरूले चाहिँ यो दृष्टि ज्ञान सम्बन्धी चर्चा गर्छ अरे, होइन। त्यसपछि यो एकदमै त्योभन्दा अलिक तल्लो भयो भने चाहिँ कस्तो भावना छ भन्ने, होइन, त्योभन्दा तल्लो व्यक्ति व्यक्तिको बारेमा कुरा गर्छ भन्छ नि। यो दृष्टिको बारेमा कुरा गर्ने चाहिँ अलिकति उच्च वर्गको रूपमै लिएको छ कि। त्यसैले सबभन्दा पहिला हाम्रो भिजन क्लियर हुनु पर्यो। तपाईँ हामी पनि बिहार आउँछौँ होइन, ध्यान बस्छौँ भन्छौँ। अब यो यत्तिकै मैले पहिलेदेखि गरिरहेको हो भनेर मात्र गर्ने नभइकन केही न केही हामी सिक्न खोजिरहेछौँ, केही न केही विचारमा हामीले चाहिँ परिवर्तन गर्न खोजिरहेछौँ, सुधार गर्न खोजिरहेछौँ, जसले अब आउने जीवन पद्धतिमा परिवर्तन ल्याएर हामी आफू र आफ्नो वरिपरि एउटा राम्रो ऊर्जा, राम्रो वातावरण, हाम्रो जीवन सफल बनाउने त्यस्तो किसिमको एउटा दृष्टि सोच चाहिँ लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र बुद्धको उहाँले देख्नुभएको के हो त, त्यो पहिला हामीले बुझ्नु पऱ्यो, पछि गएर देख्ने हो। उहाँले के देख्नुभएको हामीले देख्ने, पछि देख्ने हो होइन। पहिला चाहिँ हामीले उहाँले के देख्नुभएको हो भन्ने कुरा अहिले छलफल गरेको त्यही हो है। अहिले छलफल गरेको बुद्धले के बुझ्नुभयो, के देख्नुभयो। अब मैले अस्ति दुई चारवटा प्रश्नहरू राखेको थिएँ कि जीवनको अर्थ के हो भन्ने एउटा प्रश्न पनि फेसबुकमा राखेँ एकचोटि मैले। त्यसपछि हामी मानिसहरूमा हुनुपर्ने राम्रो गुण भनेको के के हो भनेर पनि एक दिन राखेँ क्या मैले। अनि त्यसमा चाहिँ 58 जनाले उत्तर दिनुभएको थियो। पछि फेरि हाम्रो जीवनको अर्थ के हो त भनेर राखेको थिएँ, त्यसमा 46 जनाले उत्तर दिनुभयो। अनि त्यसलाई एकै ठाउँमा कम्पाइल गरेर मैले लेखेँ। त मलाई चाहिँ के लाग्छ भने तपाईँ हामी सबैमा चाहिँ जो विचार गर्न सक्ने क्षमता छ नि, आफ्नो विचार त छ नि स्वच्छन्द रूपमा। अब त्यो ठिक छ ठिक छैन भन्ने कुरा त अलग्गै हो, तर हामी सबैमा चाहिँ एउटा न एउटा चाहिँ हामी सोच्न सक्नेहरूमा है, सोच्न नसक्नेहरू, मानसिक क्षमता दुर्बल भएकोहरू, जो सुस्त भएकोहरू, उहाँहरूले त थिङ्क गर्न सक्दैन। तर हामी त अलिकति सोच्न सक्ने अवस्थामा भएकाहरूले त के हो त मेरो विचारमा भन्ने त सबैमासँग छ नि। अनि सबैको विचारहरूलाई एक ठाउँमा राखिसकेपछि समष्टिगत एउटा विचार आउँछ भन्ने हिसाबले मैले त्यो प्रयास गरेको। र यसरी गर्दाखेरि पनि अब के हुनसक्छ भन्दाखेरि बुद्धको हो भने चाहिँ जो उहाँले देख्नुभयो त्यो सही नै देखेको हो भन्ने कुरा हामीलाई 100% हुन्छ। तर यहाँ हामी उत्तर दिँदाखेरि आफ्नो पृष्ठभूमि हुन्छ, आफ्नो जीवन भोगाइ हुन्छ, त्यो अनुसार उत्तर दिन्छ। त्यो सही नै हुनुपर्छ भन्ने छैन, तर विचार त सबैसँग छ नि त, यस्तो हो जीवन भनेर। त्यसैले अब मैले यहाँ भन्नु खोजेको के हो भने बुद्धले चाहिँ जुन देख्नुभयो त्यो उहाँले आफ्नो जीवनको भोगाई र त्यसबाट उहाँ यथार्थ दृष्टिमा पुगेर बुद्ध हुनुभएको क्या। अब हामीले उहाँको दृष्टि भनेको के हो भन्ने पहिला सुन्ने, चिन्तन गर्ने र आफ्नो दृष्टि के हो त्यसमा म्याच गरेर हेर्नुपर्ने कि क्रस गरेर हेर्नुपर्ने। अनि मेरो विचार यस्तो छ, उहाँको विचार। अब एक दुईजनाले मलाई के पनि लेख्यो भने जीवनको उद्देश्य भनेको त फलाना फलाना देउतासँग मिल्नु, फलाना फलाना लोकमा पुग्नु भनेर पनि उत्तरहरू आयो। अनि त्यसपछि मैले भने अब त्यो विश्वासै नहुने मान्छे त्यो लोकमा जान्छ भन्ने त भएन नि, अर्को विश्वास भएको मान्छेले फेरि अर्को लोकमा जाने भनेर भन्ला। त्यसैले त्यो कोही कोही मान्छेलाई चाहिँ सही हुनसक्छ, सबैलाई त्यो सही हुन सक्दैन। हामीलाई के चाहियो त भन्दाखेरि सबैलाई सही हुने मार्ग चाहिँ सत्य हो भनेर बुझ्नु पऱ्यो कि। अनुसन्धान त त्यसरी हुन्छ नि त, केही केहीलाई मात्र काम गर्छ भने त्यो अनुसन्धानको खासै काम छैन। सर्टेन मान्छेलाई काम गर्ला, तर के हुनु पऱ्यो, युनिभर्सल हुनु पऱ्यो कि। त्यसैले बुद्धको जुन ज्ञान धर्मलाई चाहे तथागत उत्पन्न होस् या नहोस्, त्यो शब्द चाहिँ एकदम मजाको छ। धम्मपदमा तपाईँहरूले हेर्नुभयो भने चाहे तथागत उत्पन्न होस् या नहोस्, यो कार्यकारण रूपी सिद्धान्त पहिले पनि थियो, अहिले पनि छ, पछि पनि रहनेछ।
भने मतलब अहिले हामी भएको बेला समयमा मात्र यो सत्य होइन, यो पहिले पनि सत्य हो र अहिले पनि सत्य र फ्युचरमा पनि यो सत्य, यो कहिल्यै यो सत्य हराउँदै हराउँदैन। त्यस्तो सत्य चाहे तथागत उत्पन्न होस् या नहोस्, अनित्य भन्ने चिज पहिले पनि थियो, अहिले पनि छ, भविष्यमा पनि हुनेछ। दुःख भन्ने चिज पहिले पनि थियो, अहिले पनि भविष्यमा हुनेछ। अनात्म भन्ने चिज पहिले पनि थियो, अहिले पनि छ, भविष्यमा पनि हुनेछ। युनिभर्सल कुनै पनि टाइममा रिसर्च गरेर हेर्नु भने त्यो प्रमाणित हुने क्या। त्यस्तो बरु अहिले मेडिकल साइन्सको रिसर्चहरूले चाहिँ अहिले एउटा औषधि दिन्छ, यो खाए राम्रो हुन्छ भन्छ, भोलि गएर ए त्यो औषधि नराम्रो हुँदो रहेछ भनेर फेरि अर्को अनुसन्धानले त्यो ठिक छैन भन्ने आउँछ क्या। अनि यति डोज दिने भनेपछि त्यो डोज मिलेन, अब यति दिनुपर्छ भन्ने आउँछ, नयाँ नयाँ आउँछ। तर बुद्धको अनुसन्धान एकचोटि बुद्धहरूले गरेको अनुसन्धान फेरि अर्को मान्छे आएर त्यो गलत रहेछ भनेर भन्न सम्भावनै छैन। त्यस्तो किसिमको चाहिँ निचोड बुद्धहरूले ल्याउनु भएको हो। त्यसैले तपाईँ हामीले जुन मार्गमा आइरहेछौँ, जुन कुरा बुझ्नलाई आइरहेछौँ, त्यो चिजलाई चाहिँ एकदम सही ठाउँमा सही किसिमको चिन्तन मननतिर आइरहेछौँ भनेर भोलि पर्सि यो जीवन सकेपछि फेरि हामी जन्मिऔँला नजन्मिऔँला आफ्नो ठाउँमा छ। तर यो समयमा जुन छलफल गरेको विषय चाहिँ जबसम्म हामी बुद्धत्व प्राप्त गरेको तबसम्म काम लाग्ने चिजै छलफल गरेको रहेछ भन्ने कुरा हामीलाई हुनेवाला छ। त्यो चाहिँ मलाई पनि लाग्छ। तपाईँ हामी बिच यहाँ बसेर 6-7 जना बसेर छलफल गर्छौँ होला, कसै कसैका 7 दिनसम्म पनि त्यहाँ धर्मदेशना भयो होला, महिना धर्मदेशना भयो होला, तर आज यहाँ आधा घन्टा धर्मदेशना गरेको चिज भनेको त्यो महिना महिना वर्षौँ वर्ष धर्मदेशना गर्नु पनि त्यो क्रिम एसेन्स भन्छ, त्यस्तो किसिमको छलफल हो क्या। किन त्यो सही भइसकेपछि अघि भने जस्तै दृष्टि सही भइसकेपछि त्यसपछि आउने सब्सिक्वेन्टली अरू 7वटा मार्ग, जसको दृष्टि सही छ उसको सङ्कल्प सही हुन्छ, जसको दृष्टि सही छ उसको वचन सही हुन्छ, उसको कर्म सही हुन्छ, जीवन पद्धति सही लिन्छ, उसको हरदम त्यो चित्त एकाग्रता हुने सुधार व्यायाम, चित्तलाई चाहिँ झन् झन् अशुद्धता हटाउँदै शुद्ध बढाउँदै जाने काम हुन्छ र हुँदा हुँदा चित्त एकाग्र भएर ध्यान समाधिमा लगाएर उसले आफै प्रज्ञा बोध गरेर ल्याउँछ। त्यसैले अब यस्तो गर्मीमा बसेर पनि बाहिर एकछिन छलफल गऱ्यौँ, धेरै लामो नगरिकन हामी पनि बुद्धको दृष्टिलाई राम्रोसँग बुझेर हामीले बुझेको दृष्टिलाई त्यसमा क्रस चेक गर्दै गर्दै दृष्टि क्लियर गरेर जान सकौँ भन्ने कामना गर्छु। सर्वप्रकारम।
साधु साधु साधु।